हामी पाथिभरा जान लागेको र सुरुमा चाहिँ यहाँ पूजा गरेर आउँदैछु भनेर भन्नुपर्ने छ। यहाँ देख्न सकिन्छ कावेरी खोलाको पुलको मुनि।
पोखराबाट पाथिभरा जाने निर्णय आफैमा एक विशेष अनुभव हो। खास गरी पहिलोपटक नगएको ठाउँ, नदेखेको बाटो र दृश्यहरू याद भइरहने किसिमका हुन्छन्। मनमा हल्का उत्सुकता हुन्छ, कसरी होला बाटो, कस्तो होला, तर त्यही उत्सुकताले यात्रालाई अझै अर्थपूर्ण बनाउँछ। पोखराबाट बिहानै बसमा हिँड्दा देखिने हरियाली पहाड, खोला नाला र गाउँका घरहरूले यात्रा निकै रमाइला लाग्छन्। बाटोभरि भेटिने सरल मान्छे, उनीहरूको हाँसो, व्यस्तता र जीवनका साना साना दृश्यहरूले मनलाई सफा बनाइदिन्छ। यात्रा लामो भए पनि भित्रभित्रै मन भने पाथिभराको दर्शनको कल्पनाले झनै उत्साहित हुन्छ।
यो ताप्लेजुङ होइन, अब हाम्रो पाथिभरा चाहिँ
पूर्वतिर पुग्दै जाँदा दृश्य झनै बदलिँदै जान्छ।
यहाँबाट कुहिरो कुहिरोवाला डाँडो चाहिँ एकदम
मौसम ठन्डा, बाटो साँघुरो, जङ्गल गहिरो र पहाड अग्लो हुँदै जान्छ।
यो कुहिरो लागेको डाँडो, यो हो पाथिभराको बादलले ढाकेको।
ताप्लेजुङ नजिकिँदै गर्दा यात्राको रोमाञ्च अझै बढ्दै जान्छ।
यहाँ पाथिभरा अब
त्यहाँबाट सुरु हुने उकालो ट्रेक नै पाथिभराको यात्रा सार्थक बनाउने मुख्य भाग हो।
पुग्नको लागि यो करिब 1.5 घन्टाको बाटो यस्तै।
ट्रेकको सुरुवातमै चिसो हावा चल्छ, वरिपरि बादल खेल्छ, कहिलेकाहीँ हिमालले उज्यालो दिँदै स्वागत गरेको जस्तो लाग्छ।
यहाँबाट चाहिँ यसरी माथि अब पैदल यात्रा जानुपर्छ।
बाटो उकालो भए पनि एक एक पाइला चढ्दा आफ्नो आस्था अझै बलियो बन्दै गएको महसुस हुन्छ।
यो सिँढी यस्तो खालको बेग्लुङ सिँढी चढ्नुपर्छ।
कहिलेकाहीँ लाग्छ यात्रा कठिन होइन, मनले अनुभूति गर्ने एउटा परीक्षा मात्र हो, जसले धैर्य, विश्वास र साहस सिकाउँछ।
तर भिडियो माथि मात्रै आएको छु।
पाथिभरातर्फ बिस्तारै अगाडि बढ्दै गर्दा यात्रुहरूको अनुहारमा देखिने भक्ति, रङ्गीन झन्डामा फरफराउने हावा र बाटोमा भेटिने देवाली स्थानहरूले वातावरण अझै पवित्र बनाइदिन्छ।
यस्तो छ ताल पाथिभराको बिहानको 3 बजे राति र अब ताप्लेजुङ पुरै
अन्तत जब पाथिभरा मन्दिर देखिन थाल्छ, त्यो क्षण शब्दले भन्न नसक्ने जति शान्त भावुक हुन्छ। थकान पलभरमै हराएर मन हलुका हुन्छ। भगवानको नजिक पुगेको अनुभूति हुन्छ, जसले डरलाग्दो बाटो पनि सजिलो बनाएर साथ दिएको महसुस गराउँछ।
पाथिभरा माताको
मन्दिरको आँगनमा उभिँदा बादल, हावा, धुपबत्तीको सुगन्ध र घन्टीको आवाज मिलेर एक अद्भुत वातावरण बनाउँछ। पहिलोपटक नगएको यो स्थान मन र आत्मालाई नयाँ ऊर्जा दिने ठाउँ जस्तो लाग्छ।
अहिले चाहिँ अलिकति घाम लागेको अवस्था छ।
यो यात्रा एउटा तीर्थयात्रा मात्रै होइन, आफैसँगको भेट पनि हो।
भक्तजनहरू आउने क्रम जारी छ र यस्तो
कसरी डरबाट साहस जन्मिन्छ, कसरी थकानको बीचमा विश्वास बलियो हुन्छ। पाथिभरा पुगेपछि सबै कुरा अर्थपूर्ण भइदिन्छ।
बनाइदिएको छ यहाँ टनेल जस्तो।
पहिलोपटक नगएको ठाउँको यात्रा अन्तत जीवनभर सम्झिरहने, मनलाई उज्यालो बनाउने स्मरण बन्न पुग्छ।
ताप्लेजुङकै एकदम हाइट स्थान अहिले हामी पाथिभरा दर्शन गर्नको लागि पुगिसकेका छौँ। अब यहाँबाट लगभग 20 मिनट हुनपर्छ। हामी अहिले पाथिभरा पुग्न लागिसक्यौँ है। अब यति हो, अब सिद्धियो। अनि तेर्सिने अब पाथिभरा माता हिम श्रृङ्खला, पाथिभराबाट देखिएको हिम श्रृङ्खला सुन्दर। यहाँबाट अब धेरै छैन भन्नुहुँदैछ दाईहरू। यताबाट हामी यताबाट यता पर्दै यहाँ पाथिभराको माता देख्न सकिन्छ।
अलिकति यता।
कति ढिलो रहेछ हौ।